त्यसलाई उठाएर फेरि झर्काउँ नत्र।
वाचिपा बनाउने प्रविधि यो चाहिँ अन्तिम स्टेप हो। अब
निकै गाह्रो रहेछ, खान्छु त।
गरेर उसलाई चाहिँ मोल्ने यसरी।
यति गरिसकेपछि फेरि मोल्ने। यो त त्यतिकै मिठो भइसक्यो जस्तो छ त अनि।
कुखुरा चाहिँ
त्यो भात लगाएको होइन कि
अब यो तयार भयो, यसलाई उतारे भयो, ग्यास मारे भयो,
उतारे भयो अब।
ग्यास मारिदिउँ। अब खाउँ, त्यसो गर्ने होइन।
वाचिपा ल कसो गर्ने हो, गर्ने हड्डी फाल्नु हुँदैन,
ल है, ल
हड्डी फाल्नु हुँदैन।
यसको नियम।
कुखुराको तिते बनाउने तरिका। यसको लागि चाहिँ कुखुराको प्वाखलाई डढाइसकेपछि यसको प्वाख चाहिने हुनाले पहिलो चरण डढाएको प्वाखलाई चाहिँ फालिसकेपछि दोस्रो चरणमा डढाएको प्वाखलाई चाहिँ राम्रोसँग कुनै नाङ्ग्रो अथवा कुनै भाँडामा उठाउनुहोस् र यसलाई केलाएर यसको धुलो चाहिँ आवश्यकता पर्ने हुन्छ, त्यही भएर यसलाई राख्नुहोस्। त्यसपछि कुखुरालाई राम्रोसँग बनाउनुहोस्। र तितेको लागि आवश्यकता पर्ने भनेको चाहिँ कुखुराको खुट्टा, टाउको, पखेटा, आन्द्रा, जाँते, भुटु, कलेजो यी चिजहरू चाहिने हुन्छ। यी चिजलाई चाहिँ सानो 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 एकदमै सानो बनाएर काट्नुपर्ने हुन्छ। यो भिडियोमा हेर्नुहोला। विशेष गरी पूर्वी भागमा रहने नेपालको राई लिम्बूहरूले विशेष बनाउने गरिएको यो पाइन्छ। भिडियो हेर्नुहोला।
त्यसलाई केलाउने, केलाइसकेपछि खुट्टा आम, अनि त्यस पछाडि मुटु, कलेजो, पखेटा, टाउको, जाँते यी यसरी काट्ने।
कलेजो, जाँते,
यी धुलो भयो। अब यसलाई अनि
दाङकोकले
डङ्कले
मामुकले यसलाई यसरी घोप्ट्याउने यहाँ।
किन घोप्याउनु?
यो ए थाहै रहेन काइँदालाई,
अब
कालो लाउनु पर्ने यहाँ हो।
होइन? ए राईको छोरालाई
लुटो पिठो बनाउने नि, अब
के नुन लाउनु?
थाहै रहेन कहाँ यार,
लुटो पिठो बनाउनु नि काटेर मोल्ने
अझै
अनि थाहै रहेन।
यति भएन
कहाँ हुनु नि
अब हेर्नु यहाँ, यो चाहिँ यसमा मुटु, कलेजो, आन्द्रा, भुँडी यस्तो छ तरिका।
काट्ने तरिका। अझै अघिको काटाइले भएन, पुगेन। ल है,
वाचिपा बनाउने प्रविधि यो चाहिँ अन्तिम स्टेप हो। अब यहाँ अब कटाइ हेरौँ, कटाइ कस्तो छ यहाँ।
मसिन चाहिने रहेछ यसलाई त।
अब यसलाई फेरि यताबाट काट्नुपर्छ।
हो गुरु,
काट्ने। हो त
यी यसरी। अब कहाँ यार लिम्बू गाउँमा बसेको मान्छे
पहिला देख्नु चाहिँ देखेको रहेछ यो मान्छे। पर्ने यहाँ चाहिँ अघि उल्याउने भन्ने कुरा भएर त
चाल्नी ल्याएर भएको चाहिँ मान्छेको हातै चाल्नी छ के
हातै चाल्ने रहेछ, चाल्नु त भयो, लाउँदा हुन्छ। यो चाहिँ प्वाखद्वारा, प्वाखलाई चाहिँ के भन्छ,
चलाएर
जलाएर निकालिएको धुलो।
धुलो
यो पनि खानु मिल्छ, एउटा ज्ञान भए।
बिहान भयो
गरेर उसलाई चाहिँ मोल्ने यसरी।
यति गरिसकेपछि फेरि मोल्ने। यो त त्यतिकै मिठो भइसक्यो जस्तो छ त अनि। तेल चाहिँ लाउनु पर्दैन यहाँ,
तेल चाहिँ उपर
यहाँ के साह्रो बलियो रहेछ हौ कुखुरो त यार।
पोल्नु त यहाँ नफाल्नु, यहाँ पोल्नु त।
यस्तो हुन्छ।
अब यस्तो भयो, खै फोटो खिचौँ एउटा।
कुखुरो चाहिँ हेर्नु यार कति बलियो यार।
हात खोइ त डढाएको छैन है,
यो हाल्नु पहिले, यो हाल्दाखेरि डढ्ने हुन्थ्यो।
डढाएको छैन
अब
हो। पहिला हाल्नु थियो, अहिले प्याज हालिएन। हेर्दै हेर्दै त्यति त अनिवार्य अझै थप्नै पर्छ होला।
यति बेला पर्छ होला।
अब।
अब भात हाल्नु पऱ्यो है।
मान्छे हामी थोरै छौँ, त्यही भएर थोरै मात्रै हाल्नु भात।
लगभग लगभग यो त आधी घन्टा जस्तो भयो त हौ पकाएको त।
यो पाक्नुको लागि धेरै बेर नै पकाउनु पऱ्यो। यसलाई चाहिँ भात लगाएको भयो भने
भइसकेपछि चाख्छु
ड्युटी पनि गइरहेको छ, 9 बज्न आँटेछ।
नबन्ला, अब जानुपर्छ। ल चाखौँ त यो अलिकति।
खोइ त काइँला खुट्टो
काइँलोले त के गर्नु होला,
अब यो बलिसक्यो।
त्यो त अर्कै मासु पाक्दैछ,
यसमा बोसो धेरै आयो अरे।
यो अर्कै मासु यता पाक्दैछ। बोसो बलियो रहेछ नि त, अब के गर्नु त अब। अब चाख्यो है परमेश्वर। धेरै मिठो छ। अब यो तयार भयो, यसलाई उतारे भयो, ग्यास मारे भयो,
उतारे भयो।
ग्यास मारिदिउँ ल त है।
उतारे भयो, हेरौँ त अब। लिएर यसरी पलङ बनाएर अब चाहिँ यसमा उगाउँ।
उगाउने अथवा पस्किने।
यसरी चट्ट पस्की
यता
यता हामी तिनजनाले तिनतिर।
तिनजनाले तिनतिर हो। त्यसलाई फुटाउँ त,
अब यसलाई फुटाएर एक ढङ्गै झरेर
टक्लक्क फोर्ने यसलाई। यसलाई कोरियामा छामीसुल भन्छ। यो रक्सी हो। अब यसलाई टक्क सार्ने।
भरिराख्नु हुँदैन रक्सी।
यो र खोर्सानी छ यहाँ छ।
कस्तो भयो त? ल पहिला यो वाचिपाला वाचिपाला
वाचिपा अब खाउँ, यसो गर्ने होइन।
कसो गर्ने हो?
ल है, ल
गर्ने हड्डी फाल्नु हुँदैन,
र हड्डी फाल्नु हुँदैन।
यसको नियम। खोर्सानी त पिरो हुँदो,
तर मैले त कान्छो लाग्छ
कस्तो छ? धेरै मिठो छ। ल यो पनि खाउँ नि त एकचोटि।
यस्तो खाउँदा। अब
यो त पहिलो गाँसाभन्दा दोस्रो गाँसामा पो अझै स्वादिलो हुँदो रहेछ त।
फाल्नुपर्ने हड्डी भेटिहाल्छु।
कहाँ फाल्नु पर्ने हड्डी, हामीले चाहिँ भेटेको छैन।
एउटा घुँडाको ठुलो थियो काटिएको, ठुलो होइन एउटा काटिएको थियो ठुलो, चिट्ठा भयो किनेको भन्नु हुँदैन है, चिट्ठा परेको।
आफै काट्ने मान्छे आफै हो।
ऊ त बिल ल्याउँ त, यो राख्नु बिल, त्यो बिल छ नि सेतो।
किन हड्डी राख्नु?
यो एउटा यो हड्डी घुँडाको आयो नि,
ए निल्नु पनि त्यतिकै।
निल्ने हो क्या यो?
यस्तो गरौँ न,